यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
अविरल वर्षाका कारण उलेको हनुमन्तेको बाढी बस्तीमा पस्न थालेपछि भक्तपुरमा डुबान सुरु भएको छ। हिजोदेखि नै परेको अविरल वर्षाका कारण हनुमन्ते नदीमा आएको बाढी खोलाभन्दा माथि आएपछि बस्तीमा पानी पस्न थालेको हो। हनुमन्तेमा बाढी उर्लिएपछि जिल्ला प्रशासन कार्यालयले हनुमन्ते नदी आसपासका बासिन्दालाई उच्च सतर्कतामा रहन आग्रह गरेको छ भने नदी किनारमा बसेका बासिन्दालाई सुरक्षित स्थानमा जान आग्रह गरेको छ। जिल्ला प्रहरी कार्यालय अधिकारीका नारायण भट्टले हनुमन्तेमा बाढी बढेकाले नदी आसपासका बासिन्दालाई उच्च सतर्कतामा रहन आग्रह गरेको बताए। मध्यपुर थिमी नगरपालिकाका प्रमुख मदन सुन्दर श्रेष्ठ, पर्चिय भट्टका साथै नेपाली सेना प्रहरी सहितको टोलीले डुबानको जोखिममा रहेको क्षेत्र अनुगमन गरेको छ। उनले भने, हनुमन्ते नदी किनारमा बासिन्दालाई सुरक्षित ठाउँमा जान आग्रह गरेका छौँ। बाढी बस्तीमा पसेमा तत्काल उद्धार गर्न नेपाली सेना, प्रहरी लगायतको विपद व्यवस्थापनका टोली समेतलाई तयारीमा राखेका छौँ। नेपाली सेनाका टोली जोखिम रहेको ठाउँमा परिचालन भएका छन्। नदी थुनिएको ठाउँहरूमा नेपाली सेनाको टोलीले खोला खोल्ने काम गरिरहेको छ। बाढी भक्तपुर नगरपालिकाको सूर्यविनायक राम मन्दिर, बाराही स्थान, मध्यपुर थिमीको राधे राधे, शङ्खपुर चोक, सूर्यविनायक नगरपालिकाको बालकोट चार दोबाटो लगायत क्षेत्रबाट बाढी बस्तीमा पस्न थालिसकेको छ। शङ्खधर चोकबाट ददीकोट जाने पुल भाँसिएको छ। मध्यपुर थिमी नगरपालिकाका बिस्कुट कारखाना, तरकारी बजार लगायत क्षेत्र डुबानमा परेका छन्। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी सहित अन्य स्वयंसेवकको टोली जिल्लामा आइपर्ने विपद न्यूनीकरणका लागि उच्च सतर्कतामा रहेका छन्। प्रतिनिधि सभा सदस्य महेश बस्नेतको पहलमा यस वर्ष 20 लाख रुपैयाँ विपद व्यवस्थापन एवं उद्धार सामग्रीहरू खरिद गरेर उद्धारको तयारीमा राखिएको छ। गत वर्ष असार 28 गते परेको भीषण वर्षाका कारण आएको बाढीले भक्तपुर नगरपालिकाको जगातीदेखि सल्लाघारीसम्म, मध्यपुर थिमी नगरपालिकाको राधे राधे क्षेत्र, कमारोटार क्षेत्र, मध्यपुर अस्पताल, शङ्खधर चोक, अरनीको राजमार्ग, सागबारी, सूर्यविनायक नगरपालिकाको कुटुन्जेल, बालकोट लगायत क्षेत्रमा हनुमन्तेको बाढी पस्दा सयौं घर डुबानमा पर्नका साथै करोडौं धनमाल क्षति भएको थियो। यस वर्ष हनुमन्ते करिडोर निर्माण सुरु भएसँगै हनुमन्तेको बाढी बस्तीमा नपस्ने आशामा बसेका यहाँका बासिन्दामा भूमाफियाको चलखेलमा हनुमन्ते करिडोर निर्माण रोकिएकाले थप समस्या बल्झिएको हो। सांसद बस्नेतले बाढीको जोखिममा रहेको क्षेत्रको अनुमान गर्दै हनुमन्ते करिडोर निर्माण रोकिँदा थप समस्या आएको बताए। उनले उक्त करिडोर निर्माण रोकिएकै क्षेत्रमा पानीको बहाव फर्किएर गएको पाइएको बताइएको न्यूनीकरण गर्न आवश्यक पहल भइरहेको बताए। विक्रमसम्म 2075 मक्सिरदेखि उक्त करिडोरको निर्माण कार्य सुरु भई असार मसान्तसम्म सम्पन्न गर्ने लक्ष्य रहेकामा असार लागे लगत्तै भूमाफियाको चलखेलमा रोकिएको छ। मध्यपुर थिमी नगरपालिका 3 र सूर्यविनायक नगरपालिका 3 मा पर्ने चार दोबाटो क्षेत्रमा निर्माण कार्य पुगेपछि 2021 सालको नापी नक्सा अनुसार खोला बग्न दिन हुन्न भन्दै भूमाफियाले अवरोध पुर्याएपछि करिडोर निर्माण रोकिएको बालकोटका रामशरण श्रेष्ठले बताए। आज आएको बाढी करिडोर निर्माण रोकिएकै ठाउँबाट फर्किएर बस्तीमा पस्न थालेको बताउँदै यसबाट हुने क्षतिको जिम्मेवारी रोक्ने व्यक्तिहरूले लिनुपर्ने बताउनुभयो। मध्यपुर थिमी नगरपालिका क्षेत्रमा बलक कारखानाले पर्खाल लगाएर 2 दशकदेखि कब्जा गर्दै आएको करोडौंको मूल्य पर्ने 7 रोपनी सार्वजनिक जग्गा झिक्न पर्खाल भत्काएपछि भूमाफियाको चलखेलमा हनुमन्ते करिडोरको काम रोकिएको स्थानीयवासीको गुनासो छ। जग्गा धनीको सहमति अनुसार सूर्यविनायक नगरपालिका र मध्यपुर थिमी नगरपालिका संयुक्त रूपमा तयार पारेको नक्साका आधारमा दीर्घकालीन रूपमा समस्या समाधान गर्ने गरी नदीको बहावलाई व्यवस्थित गर्दै जग्गाको विवाद ल्यान्ड पुलिङको माध्यमबाट समाधान गर्नुपर्ने, अतिक्रमण भएका सार्वजनिक जग्गाहरू फिर्ता गरी व्यवस्थित गरिने सहमति अनुसार करिडोर निर्माण गरिएकामा एक महिनादेखि रोकिएको छ।
यस्तै अर्को खबर पनि प्राप्त भएको छ। दुई दिनदेखि अविरल वर्षाका कारण चौतर्फी बाढी, पहिरो तथा डुबानको समस्या बढ्दै गएको छ। लगातारको वर्षाका कारण संघीय राजधानी काठमाडौँका विभिन्न क्षेत्र पनि डुबानमा परेका छन्। डुबानका कारण सर्वसाधारणले शास्ति बेहोर्नु परिरहेको छ। बागमतीमा आएको बाढीमा एक पिकअप भ्यान र दुईजनाको प्रहरीले उद्धार गरेको छ। पिकअप भ्यानले टेकु र सानेपा जोड्ने पुल नजिकै राखिएको मोटरसाइकललाई ठक्कर दिन्छ। ठक्कर दिएपछि ड्राइभर पिकअपलाई स्पिडमा कुदाउँछन्। पुल मुनिबाट पिकअपलाई कुदाउन खोज्दा बीच नदीमा फस्छ। त्यसपछि ड्राइभर भित्रबाट निस्केर पिकअपको माथि बस्छन्। उनको उद्धार गर्ने एकजना मापसे गरेका व्यक्ति नदीमा जान्छन्। केही पर पुगेपछि उनी डुब्छन् र जसोतसो पिकअप नजिक पुग्छन्। उनलाई फँसेका ड्राइभरले नै समातेर पिकअप माथि राख्छन्। त्यो रमिता हेर्न सयौंको संख्यामा मानिसहरू जम्मा भइसकेका हुन्छन्। एकैछिनमा प्रहरी टोली आउँछ। दुईजना प्रहरी पौडी खेलेर उनीहरू दुवैजनाको उद्धार गर्छ र अन्तमा मापसे गरेका व्यक्तिलाई भ्यानमा हालेर प्रहरी कार्यालय लैजान्छ। यस्तै अर्को खबर पनि प्राप्त भएको छ। खोटीहाङ गाउँपालिका 2 बाप्लुखामा पहिरोले एउटा घर बगाउँदा एक व्यक्ति घाइते हुनुका साथै 3 बेपत्ता भएका छन्। 4 दिनदेखि लगातार परेको वर्षाका कारण आज बिहान झरेको पहिरोले घर बगाउँदा 31 वर्षीय विष्णु राई घाइते हुनुभएको छ भने उहाँकी श्रीमती सहित एक छोरा र एक छोरी बेपत्ता भएका हुन्। आज बिहान करिब 5 बजेतिर झरेको पहिरोले घरमा सुतिरहेका चारैजनालाई बगाएको विष्णुका दाजु श्यामले बताउनुभयो। पहिरोले घर बगाउन साथ स्थानीयवासीले भाइ विष्णुलाई घाइते अवस्थामा उद्धार गरिरहेका छन्, उहाँले भन्नुभयो। अहिले बेपत्ताको उद्धारका लागि खोटाङ बजार इलाका प्रहरी कार्यालयबाट प्रहरी सहितको टोली घटनास्थलमा परिचालन भएका छन्। घटनास्थल जिल्लाको दक्षिणी क्षेत्रमा पर्ने बाप्लुखाको गोपिनी स्थित एकान्त ठाउँमा पर्दछ। घटनास्थल वरपर टेलिफोन तथा मोबाइल सेवा समेत उपलब्ध नहुँदा बेपत्ताबारे थप जानकारी पाउन नसकिएको प्रहरी नायब उपरीक्षक वामदेव गौतमले बताउनुभयो। घरदेखि करिब 400 मिटर माथिबाट पहिरो झरेको ठाउँमा अहिले पनि भारी वर्षा भइरहेकोले उद्धारमा समस्या हुनुका साथै लगातारको वर्षाले जिल्लाको अन्य ठाउँमा पनि क्षति पुगेको स्थानीयवासी बताउँछन्। जिल्लाका अन्य ठाउँमा भएको क्षतिको विस्तृत विवरण आउन बाँकी रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। जिल्लामा लगातारको वर्षासँगै चलेको हावाहुरीले गए रातिदेखि विद्युत समेत अवरुद्ध भएको छ। यस्तै अर्को खबर पनि प्राप्त भएको छ। भोजपुरमा पहिरोका कारण दुईजनाको मृत्यु भएको छ। लगातार वर्षाका कारण ठाउँ ठाउँमा पहिरो आएर दुईजनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय भोजपुरले जनाएको छ। जिल्लाको टेम्के मयुम गाउँपालिका 9 लेखर्क आइराङमा चर्पी गएका एक किशोरको मृत्यु भएको छ। मृत्यु हुनेमा स्थानीय कुबेर मान विकका छोरा 14 वर्षीय जनक विकको मृत्यु भएको हो। त्यस्तै रामप्रसाद राई गाउँपालिका 7 बासी खोरामा 66 वर्षीय जगतबहादुर राईको घरको चुलीसहितको गाह्रो भत्किँदा पुरेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय भोजपुर प्रहरी प्रवक्ता प्रहरी निरीक्षक पाण्डव कुमार राजवंशीले जानकारी दिनुभयो। 25 गते आएको अविरल वर्षाका कारण सोही दिन राति घरको चुलीसहित भत्किँदा घरको पिँढीमा सुतिरहेका राईको मृत्यु भएको स्थानीयवासीले जानकारी दिए। स्थानीयवासीले प्रहरी चौकीमा खबर गरेपछि प्रहरीको टोली सो ठाउँमा पुगेको थियो। जिल्ला सदरमुकाममा करिब 29 किलोमिटरको दूरीमा पर्ने हुँदा जानकारी प्राप्त गर्न ढिलाइ भएको उनले बताए। उनका अनुसार भोजपुरमा लगातार पानी परेका कारण ठाउँ ठाउँमा पहिरो गएको छ। त्यो सँगै भोजपुर लकुवा सडक खण्डको विभिन्न ठाउँमा पहिरो जाँदा सडक पनि अवरुद्ध भएको छ। प्रहरीको टोलीले सडक खुलाउन त्यो ठाउँमा गइरहेको उनले बताए।
यस्तै अर्को खबर पनि प्राप्त भएको छ। 3 दिनदेखिको अविरल वर्षाका कारण कलङ्कीको विभिन्न स्थान डुबानमा परेको छ। कलङ्कीको मैत्रीनगर र खसी बजार क्षेत्रका घरहरू डुबानमा परेका हुन्। बाढीको कारण कलङ्कीमा रहेका मालपोत कार्यालय, ट्राफिक कार्यालय तथा प्रहरी कार्यालय पनि डुबानमा परेको छ। सडक घर जलमग्न भएपछि जनजीवन कष्टकर बनेको छ। खसी बजार र मैत्रीनगरका घरहरूको लगभग एक तल्ला डुबेको छ। सिराहा कमला नदीमा आएको बाढी सिराहा नगरपालिका 6 स्थित बसपिट्टा गाउँ पसेको छ। सिँचाइका लागि निर्माण गरिएको एन्टी एल्ड सुलुस अधुरै छोड्दा त्यहाँ बाढी आएको छ। बाढी गाउँमा पस्न थालेपछि स्थानीय बासिन्दाले प्रशासनले रोक्नका लागि प्लास्टिक बोरामा माटो हालेर पानी बन्द गराउने काम गरिरहेका छन्। लगातार 4 दिनदेखिको वर्षाले कमला नदीमा बाढीको बहाव बढ्दै गएको छ। स्थानीय इन्द्रजित यादवका अनुसार शुक्रबार बिहानदेखि कमला नदीको गाउँ पस्न थालेको हो। सयौं बिघा जग्गा डुबानमा परेको छ। बाढीबाट त्रसित स्थानीयले प्रहरी प्रशासनलाई खबर गरेपछि कमलाको पानी आउने मुहान प्लास्टिक बोरामा माटो हालेर पुर्ने कार्य पनि भइरहेको बताए। बाढी नरोके घर घरमा पानी पस्ने खतरा बढ्दै गएको उनले सुनाए। कमला नदी नियन्त्रण योजना कार्यालय जनकपुरले उक्त एन्टी फल्ट सुलुस निर्माण गरिरहेको बताए। सिराहा प्रहरी प्रवक्ता डीएसपी अपिलराज बोहराका अनुसार बाढी गाउँ पस्न लागेको खबर पाउन साथ बाढी रोक्ने कार्यमा स्थानीयवासी, सशस्त्र प्रहरी, नेपाली सेना खटिएका छन्। अहिले बोरामा माटो हालेर कमला नदीबाट पानी रोक्ने कार्य भइरहेको उनले जानकारी गराए। बिहिबार साँझदेखि परेको अविरल वर्षाका कारण देशभरको जनजीवन अस्तव्यस्त भएको छ। बाढी र पहिरोमा परी एक दर्जन मानिसको ज्यान गइसकेको छ, कैयौं घाइते भएका छन्। विभिन्न ठाउँमा राजमार्गहरू अवरुद्ध भएका छन्। राजधानी काठमाडौँका विभिन्न स्थानमा पनि डुबान भएको छ। भक्तपुर र काभ्रेको बनेपामा पनि विभिन्न बस्तीमा पानी पसेको छ। शुक्रबार बिहान किर्तिपुरदेखि मोटरसाइकल चलाउँदै बनेपा पुग्दा यस्तोसम्म देखिएको छ। यस्तै निरन्तरको वर्षाका कारण हरिनगर गाउँपालिका 5 बसन्तपुर स्थित सुक सेवा खोलामा टोलका 35 घर परिवार विस्थापित भएका छन्। उनीहरूलाई प्रहरीले उद्धार गरेर स्थानीय विद्यालयमा सुरक्षित राखेको छ। सुकसेना टोलका घुँडा घुँडासम्म पानी जमेको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रवक्ता डीएसपी ज्ञानेन्द्र फुयालले जानकारी दिए। भारी वर्षा जारी रहेकाले सो क्षेत्रमा थप उद्धारमा कठिनाई हुन सक्ने उनले बताए। केही दिन पहिले सो स्थानमा नयाँ बाटो निर्माण गर्दा पानीको निकास नभएर बस्ती डुबानमा परेको बताउनु भएको छ। गाउँपालिका अध्यक्ष एवं वडा अध्यक्षहरूसँग समन्वय गरेर पानीलाई निकास दिने प्रयास गरिरहे पनि भारी वर्षाले कठिनाई भएको फुयालले बताउनुभयो। भारदह क्षेत्रमा सप्तकोशी ब्यारेज बनाएर आफ्नो मुलुकमा सिँचाइका लागि पानी लगेको भारतले बनाएको बाँधका कारण सुनसरी डुबानमा पर्दै आएको छ। ठूलो वर्षा हुँदा पानीको निकास नै बन्द हुने भएकाले सप्तकोशी आसपास र सुनसरी क्षेत्रका नागरिकको जीवन जोखिममा पर्दै आएको छ। यति मात्र होइन, अहिले उक्त ब्यारेजको स्पर कमजोर हुँदै गएको छ। भारतले ब्यारेजको स्पर परिवर्तन गरेको छैन। नदीको बहावले धक्का हान्नुका साथै कटान हुन सक्ने सम्भावना उच्च रहेको छ। यस्तो खतरा रहने हुँदा तटीय क्षेत्रमा विशेष सावधानी अपनाउनु पर्ने कोशीका जानकार रविन घिमिरेको भनाइ छ। नदीमा थुप्रिएको बालुवाका कारण कोशीको बहाव क्षमतामा ह्रास आएको छ। घिमिरेका अनुसार 3 लाख क्युसेकको बहाव समेत कोशीको लागि खतरापूर्ण हुन सक्ने भएकाले पूर्व तयारी र सावधानी अपनाउनु पर्ने हुन्छ। स्पर मर्मत र नियमित अनुगमनको क्रमलाई जारी राखिएको सुनसरी प्रशासनले जानकारी दिएको छ। अघिल्लो वर्ष वर्षायामको मध्यतिर कोशी नदीमा पानीको बहाव 3.75 लाख क्युसेक प्रति सेकेन्ड पुगेको थियो। पानीको उचित निकासको अभाव र बन्दै गरेका सडक लगायतका संरचनाका कारण धेरैजसो स्थानमा पानी जम्न पुगेको छ। खाल्डा खुल्टीमा पानीको जमेको पानी र सडक बाटोको जीर्ण र हिलामे अवस्थाका कारण।
आवत जावतमा समेत समस्या परेको छ। अर्को खबर पनि प्राप्त भएको छ। लगातारको वर्षाका कारण गोठ भत्किँदा सिन्धुलीमा एक महिलाको ज्यान गएको छ। सिन्धुलीमा एक दर्जन घरमा क्षति पुगेको छ। मंगलबार साँझबाट परेको अविरल वर्षासँगै आएको पहिरोले गोठ बगाउँदा सिन्धुलीको फिक्कल गाउँपालिका 1 महादेव डाँडामा एक 35 वर्षीय महिलाको मृत्यु भएको प्रहरीले जनाएको छ। गोठमाथिबाट आएको पहिरोले गोठ समेत बगाएको हो। गोठमा गाई भैँसीलाई घाँस हाल्न गएकी 35 वर्षीय हेमकुमारी सुनुवारको मृत्यु भएको प्रहरीले जनाएको छ। गोठमा पहिरो खसेपछि सुनुवारको गाई तथा बाख्राहरू समेत पुरिएका छन्। यस्तै गोलान्चोर गाउँपालिका 3 भुवनेश्वर पनि पहिरोले गोठ भत्काएको छ। त्यहाँ भने मानवीय क्षति भएको छैन। गोठ भत्काउँदा निरबहादुर मगरको एउटा बाख्रो मरेको प्रहरीले जनाएको छ। त्यस्तै कमलामाई नगरपालिका 3 चौपौलीका इन्द्रबहादुर विकको दुई घरमा पहिरोले क्षति पुर्याएको छ। यता सुनकोशी गाउँपालिका 7 मजुवाको ट्याङट्याङमा गोकुल भुजेलको घर पनि पहिरोले क्षति पुर्याएको प्रहरीले जनाएको छ।